हेलो सेवारो नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। अनि आज चाहिँ न्यू भिडियो सँगसँगै म चाहिँ साथीकोमा जाँदैछु। अनि कहाँ कहाँ कसरी जान्छौँ त्यो चाहिँ देखाउँछौँ है हामी। कति जाडो छ यहाँनिर। म आएको यो दोस्रो पटकको हिउँ हो। हिउँ पुरा सेतै छ। अनि यस्तै छ हजुर, धेरै जाडो छ। अनि अब के के गर्छौँ, कता कता के के गर्दै जान्छु म सबै देखाउँछु ल। के यस्तो दुखेको होला अब।
हुन्छ, त्यो अलिअलि भए पनि खाओस् भनेर नि। पहिले त नम्बर वानमा त ग्यास हाल्नुपर्छ नि।
ओके। अनि यहाँनिर चाहिँ मलाई कन्फ्युज भएको कुराहरू चाहिँ जहिले तहिले यो के भन्छ, यो सिट बेल्ट अगाडि बाँध्नै पर्ने अति नियम।
जरुरी आवश्यकता।
अनि त्यसपछि
यसमा जिपिएस
अनि यहाँनिर चाहिँ राइट साइडमा हुँदो रहेछ यो ड्राइभर भनौँ न, ड्राइभर बस्ने चाहिँ राइट साइड ए लेफ्ट साइडमा हुँदो रहेछ, उता राइट साइड।
डाँठो हुन्छ। ओके,
अनि मलाई चाहिँ कस्तो हुन्छ भने किन रङ बाटो लगिराखेछ, किन रङ बाटो लगिराखेछ भन्ने लाग्छ के। सो यस्तै हुँदैछ।
हेर्नु 22 मिनट समथिङ लाग्ने रहेछ।
ए अनि अब ऊ जिपिएस रेडी पारेर हामी जाँदैछौँ।
होइन, अहिले त होस्, एकछिन होस्, जिपिएस अहिले रेडी नगरौँ।
अहिले नै गर्नु न।
होइन होइन, होस्, यो ग्यास हालेर मात्रै त्यहाँदेखि।
अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ।
ओके, now
उहाँ चाहिँ मेरो ड्राइभर दाजु हुनुहुन्छ।
नमस्ते। जानु आँट्यो, पुरा चिसो भएछ आज त।
हामी दुईजना चाहिँ जाँदैछौँ है। जाडो छ, कति जाडो छ, यस्तो जाडो छ।
कति डिग्रीमा थियो अघि बिहान हेर्दाखेरि?
अनि अब हिउँ छ बाहिर, हिउँ। अनि हिउँ गाडीमा चाहिँ हामी जाँदैछौँ।
गाडी अघि तताउनु पर्ने थिएछ।
अहिले चाहिँ गाडी तताउँदै हुनुहुन्छ।
होइन, अघि मैले मिस्टेक गरेँ।
हामी दुईजना वा हस्बेन्ड वाइफ जाँदैछौँ है। साथी साथी सर भनेर भन्छु, उनीहरू दुईजना चाहिँ साथीहरू। अनि फेरि उता के अरे
लामिनजीको घरमा। मेरो पनि,
जाँदैछौँ लामिन सरको घरमा।
मेरो त ज्वाइँ
म चाहिँ सर भन्छु, उनीहरू चाहिँ साथी साथी हो।
पनि हो नि मेरो त।
अनि फेरि ज्वाइँ पनि पर्नुहुन्छ, के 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 साइनो पनि धेरै छ। अनि आजको हाम्रो यात्रा चाहिँ त्यहाँसम्म हो।
यात्रा
र अब हामी जान लागेको घरदेखि कति मिनट लाग्छ कुनि जान आँटेको 22, आधी घन्टा जति होला।
22 मिनट समथिङ देखाएको छ।
अब स्टप सिस्टप यता त्यता गर्दा गर्दा।
ग्यासहरू हाल्नै पऱ्यो लगभग हाफ एन आवर भन्दाखेरि पनि 42 मिनट समथिङ त लाग्छ होला।
अनि हामी चाहिँ अब गफसफ गर्दै जान्छौँ। गफ पनि के गर्नु र म तपाईँहरूलाई देखाउँछु है कस्तो छ बाहिर। ल बाहिर चाहिँ यस्तो छ, हिउँ परेर यस्तो छ।
क्लाइमेट हल्का यो त यो त्यस्तो साह्रो हिउँ परेको होइन नि यो त।
अनि बाहिरको चाहिँ तर यो त केही पनि होइन खासै, यो अलिअलि मात्रै हिउँ परेको अरे।
पछि गाडी पुर्छ नि
पछि त यो गाडी जति पनि देखिएको गाडीहरू सबै पुर्छ अरे होइन। अनि अब यस्तोमा चाहिँ कसरी काम गरी खानु होला, कसरी जिन्दगी बिताउनु होला भन्ने लाग्छ मलाई।
त्यो होइन, it's not that
अब यत्रो वर्ष यहीँ बस्नु भएको खासमा त। अनि यस्तो छ है हिउँहरू।
सक्छ, हेबिट हुन्छ।
अनि यो चाहिँ सिङ्रिङ्ग परेको बोट बिरुवाहरू चाहिँ मरेको होइन, यो सबै पातहरू झरेको हो। पछि चाहिँ पालुवाहरू फेरिँदो रहेछ एकदम अर्कै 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 अर्कै
समरमा, विन्टरमा यस्तो हुन्छ, समरमा कलर कलर चेन्ज हुँदै आउँछ।
त्यस्तो हुँदो रहेछ। अनि यस्तै छ यहाँको अवस्थाहरू। हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ यसरी, फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम। अब कताबाट जानुपर्छ के गर्नुपर्छ मलाई त केही पनि थाहा छैन। सामानहरू पनि कुरियर गरिदिनु पर्ने नआएर हैरान छ हैरान छ। गुरुङ आन्टीको घर होइन यता।
पर त्यहाँदेखि राइट
अब मलाई चाहिँ यहाँनिर कस्तो हुन्छ भने अब म बसेको साइड चाहिँ उता नेपालमा चाहिँ ऊ कुदाउने मान्छे बस्छ नि त। अब मलाई चाहिँ किन रङ कुदाइराखेछ, रङ कुदाइराखेछ भन्ने हुन्छ है।
त्यो 2-3 दिनसम्म मात्रै हो, आफै कुदाउनु थालेपछि त्यो उयो भइहाल्छ, त्यो पर्फेक्ट भइहाल्छ मान्छे।
अनि गाडी कुदाउनु त गाह्रै पर्ला मलाई त।
होइन, गाह्रो पर्दैन।
अनि यहाँनिर चाहिँ फेरि यो
यहाँ सिम्टमहरू हो सबै कुराहरू, अब त्यो पढ्नु जानेको छ आफैले, स्टप साइनहरू, अनि त्यहाँदेखि यताउता चारै दिशा।
स्टप साइनहरू चाहिँ एकदमै धेरै हुँदो रहेछ होइन।
यहाँ फेरि गाडीहरू सानो सिग्नल मिस्टेक गर्नाले फेरि आफ्नो त ज्यान गयो गयो, अर्को पनि ज्यान जान्छ।
अनि यति धेरै हुँदो रहेछ कि बाफ्रे, त्यस्तो हुँदो रहेछ। अनि यसरी ऊ छानातिर सेतो सेतो देखिराख्नु भएको छ तपाईँहरूले।
यो केही होइन हो, यो बाटोमा त पुरै हिउँ हुन्छ, सोर्ने गाडीहरूले सोरिरहेको हुन्छ, गाडी हिँडाइरहेको हुन्छ, कति एक्सिडेन्टहरू भइरहेको हुन्छ।
अनि यो केही पनि होइन, तर यो त
अब यस्तो आइसहरू हुन्छ, यो हिउँ पनि धेरै किसिमको पो हुन्छ त।
त्यही त। यसरी अब बिचबिचमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है त। यो स्टप्स, ओ my God, आमामामा हेर्नु त हिउँ झरेको गाडीदेखि।
आम्मामा हेर साला, यसले यस्तोहरूले त बिताउँछ त नि।
किन?
आइस चाहिँ झऱ्यो भने यस्तो पऱ्यो भने टङ्गै सिसा फुटाउँछ नि। अब यस्तो आइस भयो क्या, त्यो आइस भएको यस्तै हुन्छ क्या सिसा जस्तै।
ए नि हाम्रो गाडीमाथि पनि यस्तै छ है छन चाहिँ। त्यो के अरे हिटले तात्तिन्छ होला, अनि त्यही भएर होला नि।
त्यो आइस पऱ्यो भने त यसरी रफ्तार कुदिरहेको क्या, यस्तो अगाडि पऱ्यो भने त चढङ्गै सिसा फुटाउँछ नि, मान्छेहरू मार्छ नि।
ए अनि आमामामा यो चाहिँ यस्तो छ है, हिउँको थुप्रोहरू छ, हिउँको थुप्रो थुप्रो थुप्रोहरू।
हाई स्पिडमा त हो यस्तो सिसा माथि छ भने त उफार्नु न कसरी जाएको
तर यो केही पनि होइन, भर्खर सुरुवाती अवस्था मात्रै। अनि बिस्तारै अब यस्तो छ। अनि
पौडीमा यो बाटो आइएछ।
ट्राफिक रुलहरू चाहिँ यति धेरै सेन्सिटिभ हुँदो रहेछ कि अलिकति पनि केही गर्नु नहुने के। मान्छेलाई त केही पनि गर्दैन, भरे घरमा पो टिकट आउँछ, त्यस्तो हुँदो रहेछ। यहाँ चाहिँ हस्पिटल एरिया रहेछ यो चाहिँ। जेरिको रोड चाहिँ कहाँ हो
यो त जेरीको रोड त पर नि,
तपाईँहरूको हस्पिटल चाहिँ?
पर पर पर
यहाँ चाहिँ आफ्नो आफ्नो फ्यामिली डक्टर हुँदो रहेछ, अनि आफ्नो आफ्नो हुँदो रहेछ।
आफ्नै फ्यामिली डक्टर हुन्छ।
यो चाहिँ हामीले अब यहाँनिर ग्यास, हामी चाहिँ डिजल पेट्रोल भन्छौँ नेपालमा, तर यहाँनिर चाहिँ ग्यास भन्दो रहेछ। अनि ग्यास हाल्न आएको। म चाहिँ भित्रै बसेको, बाहिर धेरै जाडो छ, अनि त्यही भएर भित्रै बसिराखेको छु। ग्यास लाउँदै हुनुहुन्छ, ग्यास लाउनुको लागि चाहिँ उता जानुभएको छ। यहाँ त के अचम्म के, आफै गर्नुपर्छ क्या, सबै आफै गर्नुपर्छ। ऊ त्यहाँ गर्दै हुनुहुन्छ, ऊ त्यहाँनिर सबै आफै गर्नुपर्ने रहेछ, सबै आफै गर्नुपर्छ। अनि विदेश भनेको चाहिँ अब विदेशै हो के, सम्झेर ल्याउँदा अलिकति आफू आफ्नो नेपाल जस्तो स्वतन्त्र चाहिँ हुँदैन रहेछ, जस्तो मतलब आफ्नो देश जस्तो चाहिँ स्वतन्त्र हुँदैन रहेछ। तर पनि ठिकै छ, अब त्यही हो, विदेशिनु पर्ने चाहिँ रहरहरू हुँदैन, कसैको बाध्यता, कसैको अब रहरै भनौँ न, त्यस्तो हुन्छ। सो म चाहिँ सबै परिवारहरू यतै हुनुहुन्छ र त्यस्तो धेरै न्यास्रो चाहिँ छैन, तर पनि नेपालको धेरै याद आउँछ, धेरै कुराको याद आउँछ नेपालको। गाह्रो छ। म तपाईँहरूलाई हिउँ देखाउँछु ल। यस्तो छ यतिको, यो चाहिँ केही पनि होइन हिउँ खासैमा चाहिँ। यो चाहिँ त्यहाँ म बोलिराखेको छु, यो चाहिँ केही पनि होइन हिउँ, यो अलिअलि भर्खर स्टार्टिङ मात्रै हो। तर अस्ति सुरुमा झर्दा चाहिँ धेरै नै झरेको थियो। अन्त यस्तो छ, यहाँनिर लाउँदै हुनुहुन्छ है, यसरी ग्यासहरू लाउनुपर्छ। यहाँ चाहिँ ग्यास भन्दो रहेछ हो। अनि यस्तो गर्नुपर्छ। गाह्रो छ है, गाह्रो छ विदेश। त्यही त, म ल आउँदैछु ल।
ठिकै छ, हामी आउँदैछौँ।
ए त्यस्तो।
धेरै उयो केही पनि नगर्नु। म पनि भेटघाट मात्रै के गर्नु, मेरो सामानहरू सबै के के भइरहेछ। म त योचोटि त आफै छक्क परिरहेछु। ल घरमै हुनुहुन्छ नि सबैजना? ल ल आउँदैछौँ ल। अबुई अबुई आम्मामा, हिउँ त अनि के हो यस्तो, गाडीदेखि त माथिदेखि त हिउँ त सुई के सुई झर्छ त।
मेरो पनि झऱ्यो माथिको नफालेर अघि पुरा।
ल अहिले राखेँ ल। ल बाई। कहाँ ब्याङ्क जाने भनेको होइन
सिधै तल छ, छोडिदिनु।
त? यहाँनिर त नि,
सानो छ एकछिनको सानो तल छ नि।
यहाँनिर हो एमएनटी। कहाँ लगाउनु भएको तपाईँले?
अब यताबाट लानु परेन, उँधो छ अनि त्यो एमएनटीको उयो अफिस यस्तोबाट छिराउनु पर्छ अनि यस्तो कुदो छ।
ए
पछाडिबाट अगाडिबाट अलिकति उयो भयो भने फेरि ट्याक भयो यसरी फक भनिहाल्छ क्या।
ए
कहाँ जाँदैछ नि यार,
यो हिउँ
छैन नि बस्ने ठाउँै छैन यार, यहीँ बस्नु पर्ला अब एकछिन।
चिप्ली जान्छ है। अनि यहाँनिर चाहिँ एमएनटी ब्याङ्क, यहाँनिर चाहिँ के अरे ब्याङ्कमा आएको। कस्तो हुन्छ हौ, भित्र जान मलाई चाहिँ अल्छी लाग्यो, अनि त्यही भएर म चाहिँ यहीँनिर बसेको। यो चाहिँ मैले नेपालमै किनेको है। अनि यस्तै छ यहाँको अवस्थाहरू। म चाहिँ साथीहरूसँग एकदमै अब पहिला जस्तो यो पनि भइराखेको छुइनँ होइन। एकदमै मेरो बिजी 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 थिएँ म, त्यो भएको कारणले तपाईँहरूसँग चाहिँ धेरै उयो भइराखेकै थिइनँ। अनि त्यही हो, अलिअलि विकेन्ड हप्तामा एकचोटि चाहिँ भिडियोहरू लाउँथेँ, अनि त्यसरी नै म चाहिँ बसिराखेको छु अहिले पनि। अनि त्यही हो, पुरानो साथीहरूलाई सबैलाई सम्झिराखेको छु, अनि नयाँ साथीहरूलाई पनि welcome भन्छु मेरो च्यानलमा। अनि त्यसपछि कोसिस चाहिँ गर्छु भिडियोहरू बनाउने, तर पनि अब उता जस्तो चाहिँ अब फ्रिली अब क्यामेरा घुमाउँदै क्यामेरा उयो गर्दै बस्ने चाहिँ हुँदैन रहेछ। कस्तो डर हुँदो रहेछ के, मतलब अब ला यो क्यामेरा त्यस्तो चाहिँ हुँदो रहेछ। त्यो भएको कारणले चाहिँ फ्रिडम टाइप चाहिँ हुँदैन रहेछ। अनि यस्तै छ।
निकाल्नु पर्ने छ यार बेबी, यो गाडी यो सानो होइन ठुलो निकाल्ने क्या, साह्रो हेप्छ यार ठुलो सानो गाडीलाई। अब चाहिँ तपाईँले काम गर्नु थालेपछि साह्रो हेप्छ क्या सानो गाडीले। तर यसले चाहिँ ग्यासहरू चाहिँ क्या हो कम्ती उयो मतलब सुन्छ मात्रै क्या। यो खासैमा मैले जबको लागि मात्रै हेरेको नि त, पहिले गाडीहरू धेरै ढुट्यो, धेरै ढुट्यो भन्दाखेरि पनि बिग्रेको। राम्रो गाडी मजाको मैले सोचेको गाडी अब चाहिँ गर्छु।
कुन गाडी चाहिँ सोच्नु भएको छ हौ तपाईँले?
सोचाइ त धेरै छ नि, के गर्नु र आफ्नो। ट्विङ्कल ट्विङ्कल अरे ए हजुर जुन
जुन भए पनि बजाउ न। निर्वाणाले चाहिँ ऊ के भन्छ भायोलिनको क्लासहरू लिँदो रहेछ, अनि उसले लेसनहरू हेरेर गर्दैछ।
यो अब चाहिँ पर्फेक्ट बजाउनु पऱ्यो है निर्वाणाले।
हुन्छ, जस्तो भए पनि बजाउ न।
देख्छ क्या निर्वाणाले?
हामी लामिन सरको घरमा।
ए
कति मजाले मानेको हौ नानी।
नानाको सुन्दैछ।
हामी चाहिँ लामिन सरकोबाट आउँदैछौँ, राति भयो। अन्त यता छ महाराजजी, अब
मसँग यहाँ आमामामा बाहिर अगाडि अहिले गाडी
म चाहिँ अन्त यहाँ त फेरि अब यो मोबाइलहरू अन्त रातिको सिनहरू चाहिँ देखाउनु पर्यो।
आँखा झिमिक माल गायब हुन्छ नि। यस्तो
ल यस्तो छ है राति चाहिँ अमेरिकामा रात पर्यो। अन्त लामिन सरसँग ए भलाकुसारी, लामिन सर भाउजू नानीहरूसँग रमाइलो गर्दै गफ गर्दैसँगले चाहिँ
घर लागेको अवस्था
राति भयो। मासु माछा मिठो पकाउनु भएको थियो है
दामी लाग्यो मलाई पनि, मिठो भयो तर अपच्च भइएको थियो अघि नै खाएर के।
धेरै। अनि रोटीहरू धेरै खाएको थियौँ। अनि लु है हामी त भर्खर पर्खिँदैछौँ, राति भयो। यहाँ चाहिँ फेरि स्टप साइन कति धेरै हो, कति धेरै।
यो मेन स्ट्रिट पर्छ कि मेन
प्रभु नारायण ठाकुर। अनि खै कता कता हो, कता कता हो, म त नयाँ छु, केही पनि थाहा छैन। अरूले जता जता लान्छन् त्यतै त्यतै जाने हो।
थाहा पाइहाल्छु नि अलिक पछाडि। युज टु हुनुपर्छ यहाँ, युज टु हुनु तपाईँ बाँकी नै छ।
युज टु नभएर हो कि।
मान्छेले नगरेको कुराहरू नसोचेको त्यो कस्तो हुन्छ, कस्तो जुम हो रेट यसरी त्यो चल्ने मान्छे
जुम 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 ए रेड लाइटमा ठ्याक्कै आइपुग्दाखेरि चाहिँ ग्रिन बल्यो भने चाहिँ सास हुन्छ होला नि मान्छेहरूको।
पौडीमा आए हो यस्तो यस्तोहरूले
अनि राति चाहिँ यस्तो छ। फेरि यतातिर चाहिँ अलिक खाल्डाहरू रहेछ कि घडाङ गुडुङ बस्छ हौ। खाल्डा कि के हो त्यो?
यो खाल्टा भने यो मुनि यो ट्याक्सहरू नतिरेर क्या
ए खाल्डा होइन, यो घेटेर गर्ने राख्दो रहेछ कि यहाँनिर। खाल्डा त होइन, खै के हो कि खोइ। ए त्यो के हो त्यो बिचको?
हिउँ हो।
ए हिउँ पो त नि। यस्तो छ, राति फर्किँदैछौँ हामी। राति भन्नाले पनि धेरै राति भएको छैन, 7 बजे होला, तर पनि अब रात पर्यो भनौँ न।
8 बज्यो।
आज त मैले आमाहरूलाई पनि फोन गरेको छुइनँ।
कस्तो खालि मेरो ठाउँमा चाहिँ जहिले रात बल्छ हौ छ्या।
तपाईँ अलिक रिसाउनुहुन्छ होला। अघि हामीले यहाँ ग्यास लगाएको होइन?
होइन माथि हो,
ए यहाँ होइन पो?
कति छ त्यो आउनु त अब अझै।
ए
तपाईँको उयो क्यामेराहरू पनि सबै त्यो उयो मैलै मैला भएको रहेछ है।
हो र,
छ क्या यो एरियामा चाहिँ खालि कालेहरू मात्रै छ क्या।
हो।
यो हामीहरूको जस्तो, हामीहरूको एरिया जस्तो होइन क्या।
किन ड्याङ्गै हानिहाल्छ? हानिहाल्छन्?
त्यो थोत्रे गाडी हुन्छ, कस्तो गरेर गरेको हुन्छ कि त्यो यस्तो कहाँबाट निउ पाउँ कनिका पोखाउँ भइरहेको हुन्छ क्या तिनीहरू, त्यस्तो हुन्छ क्या। अनि एकदम केयर गरेर कुदाउनु पर्ने हुन्छ। यताबाट पनि आउँछ उताबाट पनि आउँछ। हो ल अलिक क्लियर भयो।
अँ हौ, अहिले रातिको सिन त्यस्तै हुन्छ त नि।
यो भित्र चाहिँ छ क्या मैला चाहिँ, अगाडि त सफाइ छ क्या।
हुँदै गरोस् अब, यसको पनि सोध्न आउँछ।
उफ हो झ्याप्पै झ्याप्पै।
हेर त अब यतिमा पनि मात्र
यस्तोमा चाहिँ ग्यास कस्तै खर्च हुन्छ क्या, ब्रेक लाउनु पऱ्यो, ब्रेक सुरु
दुई पाइलामा पनि यो के गरेको यो चाहिँ अचम्म।
होइन। यो मेन स्ट्रिट पर्छ नि त, स्ट्रिट भनेको यहाँ चाहिँ साह्रै गाडीहरू कुद्ने क्या जग्गा यो ठाउँ, यो बाटो चाहिँ
सुटहरू हुने ठाउँ पनि यतैतिर।
यतैतिर हुन्छ। यो ओल्ड सिटी हो नि त यो। खै अब हुन्छ भन्छ, अब हुनु चाहिँ अब आफू परिएको छैन, अब हुन्छ। अनि अब यो समाचारहरू सुन्दाखेरि चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ।
डरै मर्दो हुन्छ। त्यही त नि, कहाँ चाहिँ त्यस्तो हुँदो रहेछ।
त्यो काटेको मैले चाहिँ जेसुकै होस् बरु टिकट दियो भने पनि दियोस् भनेर। ल ए ल अब त आइपुग्ने बेला भइगयो नि घर।
अब चाहिँ हामी घर पुग्न आँटेको, बिचमा केही अब यस्तो के केहरू मात्रै बत्तीहरू मात्रै के देखाउनु भनेर नि। अनि अब चाहिँ कता कता हो मलाई त केही थाहा छैन। यता हो र
हजुर हो, आया मलाई पनि निद्रा लाग्यो।
निन्द्रालाई झ्याप्प सुतिहाल्नु।
माम खाएपछि झन् निद्रा लाग्यो क्या। म त 4 बजी उठेको नि त अघि बिहान।
मासु कति धेरै प्रकारको बनाउनु भएको थियो
के चाहिँ
खानेकुरा। यस्तो त्यहाँ यस्तो कुमहरू दुखेर नि आमामा।
ल यो के हो बेबी?
के
त्यो हरियो यस्तो हेर्नुपर्छ क्या।
डेल्टा रोड अब यहाँ आइपुग्नु
अहिले त हेर्दैछु, अहिले हेर्दैछु। तपाईँ त्यो जिपिएस हुनुभयो अहिलेसम्म नआइपुग्ने नि।
आइपुगिन्थ्यो हौ।
कहिले कहाँ पुऱ्याएर कता घुमाएर के खालको जिपिएस यो? फोनमा राम्रो चलेन, गाडीको जिपिएस छैन। कहाँ हो हाम्रो घर अब? थाहा छ?
छ हौ। आन्टीहरूको घर यहाँदेखि जान्छ।
ए अँ, यहाँदेखि पो जान्छ, त्यहाँदेखि जान्छ आन्टीहरूको घर।
अघि तलदेखि हौ।
त्यो अघि हामी घुम्यौँ नि लेफ्ट राइटपट्टि, त्यहाँदेखि जान्छ।
अँ हौ, त्यहाँदेखि हौ।
कता हाम्रो घर अब? ल भन्नु।
एकछिन अब यहाँनिर हो, यहाँनिर हो। मलाई चाहिँ घर यहाँनिर आइपुग्दा लाइट बल्दो रहेछ।
लाइट बलिगयो।
ल है, हाम्रो घर पनि आइपुग्यौँ।
7-0 हो
अब झ्याप्प सुत्नु मन लागेको छ मलाई त। ए गाडीमा बस्दा पनि कस्तो गलिन्छ।
लागेको छ है।
अब चाहिँ घर आइपुग्यौँ हामी दुईजना। दुईजना कस्तो भएको छौँ। बाई बाई सबैजनालाई, have a good night.
मरे खुट्टा।